नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असार 29 गते बिहिबार, 13 जुलाई 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम अहिले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, उत्पादनमूलक कम्पनीलाई पुँजी बजारमा थप प्रोत्साहन, दर्ता भएका पब्लिक र लिमिटेड 1400, सर्वसाधारणमा सेयर जारी नगरेका 1255। विद्युत दूरसञ्चारको सहकार्य, विद्युत र केबल लाइन अब भूमिगत, मापदण्ड बनाउन दूरसञ्चार असफल। असार 31मा बैंक खोल्नै पर्ने, एक्जिम कोड लिन भिड लगायतका समाचार आजको आर्थिक अभियानले छापेको छ। त्यसैगरी मैले लिएको छु अहिले नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, अधुरा राजमार्गले सुस्त विकास, राष्ट्रको लाइफलाइन राष्ट्रिय राजमार्ग निर्माणको गति कछुवा चालमा, 70 वर्ष पुराना योजना समेत अपुरै। सडकमा अराजकता छ, सडक विभाग निरै छ, देवेन्द्र कार्कीको भनाई। उपत्यकाका सडकको काम ठप्प। राजपाको संयोजक दुई दुई महिनामा फेरिने, 815 केन्द्रीय सदस्य। मन्त्री परिषद विस्तार आइतबार, मन्त्रालय र संख्या शनिबार टुङ्ग्याउने तयारी। अझै टुङ्गेन मन्त्रालय, माओवादीले टुङ्ग्याए मन्त्री बन्नेको नाम। 162 स्थानीय तह जहाँ बैंक जान चाहँदैनन्, जसरी पनि बैंक शाखा पुर्याउनै पर्ने। त्यसै गरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, प्लास्टिकको चामल बेच्ने पक्राउ, बढी पेन्सनको लोभ, मुख्य सचिव सुवेदी राजीनामा नदी एडिबीको जागिरमा, मुख्य सचिवको गरिमा बिर्सेर सहसचिव स्तरको जागिरमा। बनाउने हो 1259 सांसद, 240 क्षेत्र पुर्याइए, कुल 1259 हुनेछ सांसद संख्या। प्रतिनिधि सभा प्रत्यक्ष 240, समानुपातिक 160, राष्ट्रिय सभा 59 र 7 प्रदेशमा 800 जना हुनेछ। संविधान अनुसार भए प्रतिनिधि सभा प्रत्यक्ष 165, समानुपातिक 110, राष्ट्रिय सभा 59 र 7 प्रदेशमा 550 गरी संविधान अनुसार 884 जना हुनेछ। यसै गरी अहिले मैले लिएको छु अर्को पत्रिका कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, इम्बोस्ट प्लेट कार्यान्वयनमा ढिलाइ, बिमा दाबी बापत सरकारबाट 1.5 करोड भुक्तानी, अब व्यक्तिकै नाममा बेरुजु, भौतिक संरचना सुधार्न सेनालाई रक्षाको निर्देशन लगायतको समाचार आजको कारोबार दैनिकले छापेको छ। त्यसै गरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, अभियुक्तलाई सर्वस्व सहित जन्मकैद। बहुचर्चित रानीबारी हत्याकाण्डका दुई अभियुक्तहरूलाई काठमाडौँ जिल्ला अदालतले सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको छ। निर्वाचन पराजयको समीक्षामा माओवादी एमाले विरुद्ध कठोर वैचारिक सङ्घर्ष प्रस्ताव। पार्टी सर्वहाराकरण नगर्ने र एमालेको विरुद्ध कठोर वैचारिक सङ्घर्ष नगर्ने हो भने यस्तै भइरहन्छ, गोपाल किराँतीको भनाई। पार्टी सनातनमै गएन, सङ्गठन बनाउने काम नै भएन, खेती नलगाउने तर बाली काट्न मात्र खोजियो, मातृका यादवको भनाई। कतिपय स्थानमा बुथ कमिटी समेत भेटिएनन्, बुथ कमिटी नै नभएको ठाउँमा के रिजल्ट आउला, लेखनाथ नेउपानेको भनाइ। निर्वाचन आयोगप्रति दलहरू असन्तुष्ट, नामावली सङ्कलन निर्णय सच्याउन माग। चिडियाघरका बाघलाई शनिबार व्रत। राजपा नेपालको जम्बो केन्द्रीय समिति। त्यसै गरी अहिले मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, रानीबारी हत्याकाण्डमा 15 वर्षपछि न्याय, रवि शास्त्री बने भारतका क्रिकेट प्रशिक्षक। मुहानबाट बाढी पस्दा फेवाताल हल्लाम्मे। फेरि खस्यो पहिरो, पानी नपर्दा पनि 4 किलोमा पहिरो खसेपछि यात्रुको बिचल्ली। पक्की घरको आसमा बिचल्ली। राजपा अध्यक्ष ठाकुर नै केन्द्रीय समितिमा 815 जना। आवासका लागि घरधनी छनौटमा दलले हस्तक्षेप गरेपछि समयमै प्रक्रिया सुरु गर्न सकिएन। स्वास्थ्य कार्यक्रमका बजेट कटौती। एकता दिवस बन्दै भानु जयन्ती। प्राधिकरणको घाटा 6 अर्बले घट्यो। चोरी मात्र नियन्त्रण गर्न सके प्राधिकरण एकै वर्षमा नाफामा जान्छ, प्रबल अधिकारीको भनाई। अन्तमा खेलकुद हाइलाइट्स। इतिहास बनाउन कोन्टा, क्यारीसँग मुरे स्तब्ध। श्रीलङ्कामा दुई नयाँ कप्तान, प्रदेश स्तरीय फिटनेस हुँदै। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगइन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, युट्युब, Twitter र इन्स्टाग्राममा न्युज अभियान टाइप गरी सर्च गर्नुभएमा पनि भेट्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरूलाई तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हामीलाई सजिलै पाउन सक्नुहुनेछ र हाम्रा सम्पूर्ण भिजुअल कार्यक्रम हेर्न सक्नुहुनेछ। हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र हामीलाई पल पलमा हाम्रो अपडेट हेर्न सक्नुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। हस्त नमस्कार।